अनलाइन टिभी नेपालमा यहाँलाई स्वागत छ। दर्शकवृन्द, आज हामी चुनावमा सहभागी नहुने राजपाले निर्णय गरेसँगै राजपा भित्रैबाट भएको विद्रोहको विषयमा यो भिडियोमा जानकारी दिँदैछौँ। नेपाली राजनीतिमा राजपा र नेकपा एमाले प्रधान शत्रुको रूपमा चित्रित छन्। तर राजपा पछिल्लो पटक निर्वाचनमा सहभागी हुन खुट्टा कमाइरहेको बेलामा त्यहाँ भित्रबाट विद्रोह भएको छ र विद्रोहको फाइदा एमाले पाएको छ। राष्ट्रिय जनता पार्टी राजपाकी कोषाध्यक्ष अनिता यादव आइतबार एमालेमा प्रवेश गरेकी छिन्। एमाले मुख्यालय धुम्बराहीमा आयोजित समारोहमा यादवलाई एमालेका अध्यक्ष केपी शर्मा ओलीले पार्टीमा स्वागत समेत गरेका छन्। केही समय अघि राजपाका सहमहामन्त्री शमीम मिया अन्सारी पनि एमालेमा प्रवेश गरेका थिए। पछिल्लो पटक तराई मधेसमा विभिन्न पार्टीका केन्द्रीय र जिल्ला तहका नेता तथा पूर्व सांसदहरूको एमाले प्रवेश गर्ने क्रम बढ्दै गएको एमालेकै दाबी छ। ओलीले यादवलाई पार्टीमा स्वागत गर्दै एमाले विरुद्ध चलाइएको भ्रम तराई मधेसमा हट्दै गएको र मधेसका जनताले आफ्नो हित गर्ने पार्टी एमाले हो भन्ने चिनेको पनि दाबी गरेका छन्। दर्शकवृन्द, अब कुरा गरौं को हुन् त अनिता। महन्त ठाकुरले नेतृत्व गरेको पूर्ववर्ती पार्टी तराई मधेस लोकतान्त्रिक पार्टीकी प्रभावशाली नेता मानिन्छन् अनिता यादव। यादवले तराई मधेसको विकासका लागि सही विकल्प मानिएको एमालेलाई मधेस विरोधी भनी गलत प्रचार गरिएको समेत आरोप लगाएकी छिन्। तराई मधेसमा एमाले नेतृत्वको सरकारले राम्रो काम गरेपछि 2 नम्बर प्रदेशका जनता एमाले प्रति आकर्षित भएको उनको दाबी पनि छ। एमाले प्रवेश गरेकी राजपाकी कोषाध्यक्ष यादव मधेसमा लोकप्रिय नेता एवं स्वर्गीय कृष्णदेव यादवकी पत्नी पनि हुन्। सवारी दुर्घटनामा कृष्णदेवको निधन भएपछि तमलुपा हुँदै राजपाको कोषाध्यक्ष बनेकी अनिता संविधान सभाको गत चुनावमा तात्कालीन राष्ट्रपति डाक्टर रामवरण यादवका छोरा चन्द्रमोहन यादवसँग थोरै मतान्तरले मात्रै पराजित भएकी थिइन्। अनिता यादवलाई पार्टी प्रवेश गराएपछि एमालेका अध्यक्ष ओलीले के भने त, अब उनका कुरा सुनौ। राजपा कोषाध्यक्ष यादवलाई पार्टीमा स्वागत गर्दै एमाले अध्यक्ष ओलीले तराई मधेसमा एमाले विरुद्धको फिजाइएको भ्रम समाप्त हुँदै गएको बताए। हिमाल पहाड तराई जोडिएको समग्र राष्ट्रलाई विकासको बाटोमा अगाडि बढाउने पार्टी एमाले रहेको र लडाईँ झगडाले देश बर्बाद पार्न खोज्नेहरूले एमालेलाई मधेस विरोधी भनी फिजाएको भ्रम समाप्त हुँदै गएको ओलीको दाबी हो। हामी जुनसुकै ठाउँमा बस्ने नेपालीको काँधमा देश बनाउने जिम्मेवारी छ। देश हाम्रो हो, मिलेर देश बनाऊ भन्यौ ओलीले भने। लडाईँ झगडा दङ्गा फसादको सहारामा अस्थिरता पैदा गर्न खोज्नेहरूलाई यो कुरा मन परेन। उनीहरूले एमालेलाई मधेस विरोधी हो भनेर भ्रम फिजाए ओलीको भनाइ हो। तराई मधेसमा जनाधार भएका हरेक पार्टीका नेता कार्यकर्ता एमाले प्रवेश गर्न थालेको स्मरण गर्दै ओलीले एमाले निषेधको राजनीति सहनु परेको पनि गुनासो गरे। हाम्रो देश केही वर्षभित्र समृद्ध हुन्छ, हाम्रो समृद्धिलाई किन रोक्नु पर्ने ओलीले प्रश्न गरे। समृद्धिलाई रोक्ने र लडाईँ झगडालाई प्रवर्धन गर्न चाहने सबै पक्ष मिलेर एमाले विरुद्ध निषेधको राजनीति गरिरहेका छन्। एमाले आफ्ना कुरा भन्न नपाउने निषेधको राजनीति सहनु परेको छ, ओलीको गुनासो थियो। राजपाका केन्द्रीय स्तरकै नेता एमालेमा प्रवेश गरेपछि मधेसका एमाले समर्थकहरू पनि उत्साहित छन् र एमाले पार्टी पंक्ति नै उत्साहित पनि बन्दै गइरहेको छ। यस्तै सूचनामूलक र मनोरञ्जनले भरिएका भिडियो हेर्नको लागि तपाईले हाम्रो YouTube channel online TV Nepal subscribe गर्न सक्नुहुनेछ।